बार हो। नेपाल बारको अध्यक्षज्यू र महासचिव हाम्रा पनि अध्यक्षज्यू र महासचिव हुनुहुन्छ।
कहाँ अड्क्यो यार तपाईँलाई?
नेपालका मिडियाहरू हाम्रा पनि मिडिया हुन्, सबैका हुन्। मा त्यसको निर्वाचन कार्यक्रम 1, निर्वाचन हुने पद अध्यक्ष 1, उपाध्यक्ष 1, सचिव 1, सहसचिव महिला 1, कोषाध्यक्ष 1, सदस्य महिला 3, सदस्य खुल्ला 11।
यो पाटनको हो नि त।
मलाई यहाँनिर अध्यक्षज्यूले भनिदिनु पर्यो के महिला बाहेक आदिवासी खोइ, जनजाति खोइ, दलित खोइ, उत्पीडित खोइ, पिछडिएको वर्ग खोइ, तेस्रो लिङ्गी खोइ। यो समावेशिताको जन्म तपाईँ हामीले नै चाहिँ लोकतन्त्र ल्याउँदाखेरि नेपाल बारको त्यो अथाह भूमिका थियो। आज हामी निर्वाचन गर्दैछौँ भदौ 31 गते। हामीलाई सोधे नि त हाम्रा साथीहरूले, दलित साथीहरूले सोधे हाम्रो कोटा खोइ भने, आदिवासीले सोधे खोइ कोटा भने, महिलाको मात्रै छ। अनि चाहिँ तेस्रो वर्गले, तेस्रो लिङ्गका साथीहरूले सोधे हाम्रो कोटा खोइ भने, संविधानले त सुरक्षित गरेको छ नि भने। हामीले उत्तर दिन नसकेर अध्यक्षज्यू कहाँ र महासचिवज्यू कहाँ आयौँ, हामी सोध्न आएका खोइ त यो पो त त्यो हामीले देखाएको छ। यसमा खोइ दलित हजुर, खोइ आदिवासी, खोइ मधेसी, खोइ मुस्लिम, खोइ पछाडि परिएको खस आर्य। अनि यो सबै नभएको निर्वाचनमा हामी भाग लिनुपर्ने हजुर। यति हो हाम्रो अनुरोध। गरौँ न संशोधन, आजै हामी तयार छौँ न, कहाँ कहाँ गर्नुपर्ने संशोधन गर्न कोही मानेन भने बोलाउँ यही क्यामेराका साथीहरूलाई, को समावेशी समानुपातिक सिद्धान्तको विरुद्धमा छ। तर ललितपुरमा हुँदै गरेको निर्वाचन समानुपातिक समावेशी प्रणाली जुन संविधानले निश्चित गरेको छ त्योभन्दा बाहिर निर्वाचन हुनु हुँदैन अध्यक्षज्यू। होइन, हामीलाई यो ठाउँ चाहियो नि त समावेशीमा। हामी समावेशीको जस्तो दलित कोटा फलानामा दलित लिएर जान्छौँ, त्यो यहाँ चाहिएन हजुर।
ठिकै बनाएर जानु न तपाईँहरू, पाइहाल्छ। पाइन्छ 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 नि
चाहियो तपाईँले पहिला चिनाउनु पर्यो के किन विधानमा संशोधन भएको छैन, विधानमा संशोधन नभएपछि
होइन, यहाँ दलित कोटा चाहियो नि त। होइन, यहाँ दलित चाहियो, आदिवासी चाहियो, महिला चाहियो, चाहिँ ऊ चाहिँ पिछडिएको चाहियो नि हजुर।
6 6
अनि अर्को अध्यक्षज्यू, 30,000 रुपियाँ हामीले कहाँबाट ल्याएर चुनाव लड्ने के?
गरेर बसिरहनुहुन्छ तपाईँ कस्तो?
कहाँ अधिकार तपाईँलाई थाहा छ?
त्यहाँ निवेदन लिएर आइसकेपछि तपाईँ लेख्नुहोस् न तपाईँहरू यहाँ।
हाम्रो संविधानले, हाम्रो हुन त म बारको पदाधिकारी कोही होइन, हाम्रो संविधानले जुडिसियरीलाई युनिटरी बनाएको छ,
निवेदन ल्याउने बित्तिकै कानुन संशोधन गर्न सक्ने मात्र अधिकार मसँग छ नि त।
होइन, यस्तो हो नि, उहाँहरूले निवेदन ल्याउनु भयो, हामी जे
कहाँ फेडरल बनाएको छ? पढ्नु भएको छ?
अनि किन हामी फेडरलको चाहिँ सिस्टममा बसिरहेको त?
गर्न सक्छौँ त्यही गर्ने होइन।
किन वकालत गर्छौँ त त्यो फेडरल सिस्टमको?
जुडिसियरी चाहिँ सिस्टम के छ?
होइन, फेडरल बनाएको छैन नि, 7वटा उपाध्यक्ष हटाइदिएको
भीमजी तपाईँले पढाउनु भएको छ, के भन्नुभएको छ?
त्यस्तो होइन,
छैन नि त।
सातवटा उपाध्यक्ष कुरा
त्यस्तो होइन। अहिले हामी अहिले त्यो विषयवस्तुमा केन्द्रित छौँ।
उपाध्यक्ष हटाइदिनु भइगयो।
अहिले हामी निवेदन लिएर आएकोमा चाहिँ तपाईँले के गर्नुहुन्छ त्यो गर्नु न।
होइन, यसो हो नि त, होइन
ए यज्ञमणिजी, संविधान बाजिएको कुरा डिक्लेयर गर्ने निकाय कुन हो?
निवेदन लिएर आएको के गर्नुहुन्छ तपाईँहरू?
तपाईँ वकिल भन्नुहोस्। बार एसोसिएसन हो?
यसो हो क्या, म सुन्नु न, म नजानेर
संविधान
छैन, संविधान पालना नगरेपछि कहाँ जाने ल भन्नुहोस् वकिल साहेब, भन्नु न।
तपाईँलाई सोध्न आएर
संविधान अनुरूप चाहिँ तपाईँको संस्था हुँदैन भने
सुन्नु न, ल भन्नुहोस्।
सुन्नु, लोकतान्त्रिक भएन भने बारमा
युपिआईमा अल्झेर तपाईँ गैर संवैधानिक काम गर्ने पाइन्छ, त्यो गर्न पाइन्छ?
लोकतान्त्रिकको कुरा होइन, संविधानसँग विपरीत छ भन्ने हो भने जानु न संविधान।
तपाईँ पाउँछ भन्ने देखाउनुहोस् न, त्यो व्यवस्था देखाउनुहोस्।
तपाईँ कालो कोट लगाएर
संविधान बमोजिम चाहिँ नभएको कुरामा सुन्नुहोस्, कालो कोट तपाईँ लाउनु भएको छ, हामी सबै लगाएका हौँ। त्यो कालो कोट लगाएकाहरूको कुरो यो वकालत हुँदैछ।
अहिले जस्तो लोकतान्त्रिक बार इतिहासमा कहिले पनि थिएन, म यति कुरा यसै अन्तर्गत
तर तपाईँ भन्नु, संविधानमा नलेखेको कुरा नगर्नेपछि गैर कानुनी काम गर्न पाइन्छ भनेर संविधानमा लेखेको कुरा तपाईँको विधानमा भएको कुरा देखाउनु।
नै तोकियो होइन, केन्द्रमा चाहिँ हामीले क्लस्टर नै तोक्यौँ, तर इकाइमा कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने यो त पर्टिकुलर यो त प्राविधिक चुनाव हो। प्राविधिक भनेको यो कानुन व्यवसायीहरू मात्रै हुन सक्ने, एकदम पर्टिकुलरली कानुन व्यवसायी मात्रै हुन सक्ने, त्यो पनि हामीले सङ्ख्या तोकेका छौँ। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ उपलब्धता हुँदो रहेनछ। जस्तो कतिपय ठाउँमा महिला उपलब्धता छैन, त्यो भयो भने महिला समिति गठन हुँदैन नि। यस्तै कुरा भन्न खोजिएको हो। त्यसैले हामीलाई के विश्वास छ भने अहिले जुन बढ्दो महिला सङ्ख्या छ, कानुनी शिक्षाको क्षेत्रमा बढ्दो महिला सङ्ख्या भएको कारणले महिलाको उपलब्धता त बिस्तारै घटेर जान्छ, प्रशस्त हुनु पुग्छ भन्ने हामीलाई लाग्छ। तर के छ भने अन्य अवस्थामा चाहिँ अन्य कुराहरू चाहिँ अब बिस्तारो सदस्य सङ्ख्याको आधारमा समावेशी सिद्धान्तलाई चाहिँ आधारित भएर हामी चाहिँ गठन गरिराखेका छौँ।
होइन, म प्रश्न गरौँ अध्यक्षज्यू?
तपाईँ के गर्ने?
उच्च
पत्रकार साथीहरूको माझमा प्रश्न कि दाजुभाइको छुट्टै प्रश्न गर्ने?
होइन, यसो छ यहाँ अहिलेको हजुरको प्रश्नमा चाहिँ उत्तरमा चाहिँ हामी अहिले यहाँ आएका भने अरू कुनै उद्देश्य होइन। हेर्नु,
बुझ्यो?
नेपाल बार हाम्रो पनि बार हो। नेपाल बारको अध्यक्षज्यू र महासचिव हाम्रा पनि अध्यक्षज्यू र महासचिव हुनुहुन्छ।
कहाँ अड्क्यो यार तपाईँलाई?
नेपालका मिडियाहरू हाम्रा पनि मिडिया हुन्, सबैका हुन्। मैले अहिले त्यो चाहिँ हाम्रो चाहिँ केन्द्रमा त्यति समानुपातिक छ, हजुरले पढे बमोजिम क्लस्टर वाइज छ।
ठिक छ, समानुपातिक हुन नसक्ने परिस्थिति भयो भने अप्सनलका कुरा एउटा कुरा राख्ने छुट्टै छ। यो 81/3/31 को सूचनामा हेरिबक्स है अध्यक्षज्यू, जम्मा त्यसको निर्वाचन कार्यक्रम 1 निर्वाचन हुने पद अध्यक्ष 1, उपाध्यक्ष 1, सचिव 1, सहसचिव महिला 1, कोषाध्यक्ष 1, सदस्य महिला 3, सदस्य खुल्ला 11।
यो पाटनको होइन त?
मलाई यहाँनिर अध्यक्षज्यूले भनिदिनु पर्यो के महिला बाहेक आदिवासी खोइ, जनजाति खोइ, दलित खोइ, उत्पीडित खोइ, पिछडिएको वर्ग खोइ, तेस्रो लिङ्गी खोइ, यो त संविधानले त यी चिज राख्नुपर्छ भन्छ नि अध्यक्षज्यू। हामी यसका लागि मात्रै आएका, हामी संविधान सम्मत चाहिँ हामी निर्वाचनमा जाउँ न भन्न आएका हजुर, हाम्रो अरू केही होइन नि। हामी विधि सम्मत जाउँ न अध्यक्षज्यू भन्न आएका। हामी अध्यक्षज्यूलाई हामी चाहिँ अझै नेपाल बारलेको इतिहास भन्ने हो भने यो लोकतन्त्रको जन्म र समावेशिताको जन्म तपाईँ हामीले नै चाहिँ लोकतन्त्र ल्याउँदाखेरि नेपाल बारको त्यो अथाह भूमिका थियो। आज हामी निर्वाचन गर्दैछौँ भदौ 31 गते। हामीलाई सोधे नि त हाम्रा साथीहरूले, दलित साथीहरूले सोधे हाम्रो कोटा खोइ भने, आदिवासीले सोधे खोइ कोटा भने, महिलाको मात्रै छ। अनि चाहिँ तेस्रो वर्गले, तेस्रो लिङ्गका साथीहरूले सोधे हाम्रो कोटा खोइ भने, संविधानले त सुरक्षित गरेको छ नि भने, हामीले उत्तर दिन नसकेर अध्यक्षज्यू कहाँ र महासचिवज्यू कहाँ आयौँ, हामी सोध्न आएका। खोइ त यो पो त त्यो हामीले देखाएको छ, यसमा खोइ दलित हजुर, खोइ आदिवासी, खोइ मधेसी, खोइ मुस्लिम, खोइ पछाडि परिएको खस आर्य। अनि यो सबै नभएको निर्वाचनमा हामी भाग लिनुपर्ने हजुर, यति हो हाम्रो अनुरोध। गरौँ न संशोधन, आजै हामी तयार छौँ न, कहाँ कहाँ गर्नुपर्ने संशोधन गर्न कोही मानेन भने बोलाउँ यही क्यामेराका साथीहरूलाई, को समावेशी समानुपातिक सिद्धान्तको विरुद्धमा छ। तर ललितपुरमा हुँदै गरेको निर्वाचन समानुपातिक समावेशी प्रणाली जुन संविधानले निश्चित गरेको छ त्योभन्दा बाहिर निर्वाचन हुनु हुँदैन अध्यक्षज्यू। हामीले भनेको छ विधानका विरुद्धमा, संविधानका विरुद्धमा कुनै ऐन कानुन नियम छन् भने ती संविधान विपरीत हुने हजुर। हजुरको नियुक्ति हुँदा 7 प्रदेशबाट प्रदेशका आए नि, त्यसैले हामी यो हामीले ज्ञापन पत्र होइन अध्यक्षज्यू, हामी निवेदन लिएर आयौँ, निर्णय हुनुपर्छ र हामीहरूलाई अनुरोध गर्न आएका हौँ।
अब यसो गरौँ, साथीहरूलाई बुझाउँ। ठिक छ, ठिक छ, सुन्नुहोस् न। अब यस्तो छ, स्पष्ट रूपमा म तपाईँलाई फेरि एकपल्ट दोहोऱ्याउँछु।
गरेर बसिरहनुहुन्छ तपाईँ कस्तो?
कहाँ अधिकार तपाईँलाई थाहा छ हाम्रो संविधानले, हाम्रो हुन त म बारको
त्यहाँ निवेदन लिएर आइसकेपछि तपाईँ लेख्नुहोस् न तपाईँहरू यहाँ
निवेदन ल्याउने बित्तिकै कानुन संशोधन गर्न सक्ने मात्र अधिकार मसँग हुन्छ त।
पदाधिकारी कोही होइन, हाम्रो संविधानले जुडिसियरीलाई युनिटरी बनाएको छ, कहाँ फेडरल बनाएको छ?
होइन, यस्तो हो नि, उहाँहरूले निवेदन
कहाँ भन्छ?
पढ्नु भएको छ?
ल्याउनु भयो, हामी जे गर्न सक्छौँ त्यही गर्ने भइगयो।
अनि किन हामी फेडरलको चाहिँ सिस्टममा बसिरहेको त?
फेडरल कुरा जुडिसियरीको जुडिसियरी सिस्टम के छ?
किन वकालत गर्छौँ त त्यो फेडरल सिस्टमको?
होइन, फेडरल बनाएको छैन नि, 7वटा उपाध्यक्ष हटाइदिएको
भीमजी तपाईँले पढाउनु भएको छ, के भन्नुभएको छ?
त्यस्तो होइन,
भइगयो नि त।
सातवटा उपाध्यक्ष कुरा
त्यस्तो होइन। अहिले हामी अहिले त्यो विषयवस्तुमा केन्द्रित हौँ।
अध्यक्ष उपाध्यक्ष हटाइदिनु भइगयो नि, किन राखेको त?
अहिले हामी निवेदन लिएर आएकोमा चाहिँ तपाईँले के गर्नुहुन्छ त्यो गर्नु न।
होइन होइन, यसो हो त होइन
ए सुन्नुहोस् एकेमणिजी,
निवेदन लिएर आएको के गर्नुहुन्छ तपाईँहरू?
ल
संविधान बाजिएको कुरा डिक्लेयर गर्ने निकाय कुन हो? तपाईँ वकिल भन्नुहोस्। बार एसोसिएसन हो?
होइन, यसो हो क्या, म सुन्नु न, म नजानेर
संविधान सुन्नु
छैन, संविधान पालना नगरेपछि कहाँ जाने?
तपाईँलाई सोध्न आयो र भने
ल भन्नुहोस् वकिल साहेब, भन्नु न। संविधान अनुरोध चाहिँ तपाईँको संस्था हुँदैन
सुन्नु न, ल ल भन्नुहोस्।
सुन्नु,
भने दुई तिहाईमा
तपाईँ
बार लोकतान्त्रिक भएर नै बारमै आउँछ।
अल्झेर तपाईँ गैर संवैधानिक काम गर्ने पाइन्छ?
लोकतान्त्रिकको कुरा होइन,
त्यो गर्न पाइन्छ?
अर्को मेरो सुन्नुहोस्, अब
संविधानसँग विपरीत छ यदि भन्ने हो भने जानु न
तपाईँ पाउँछ भन्ने देखाउनुहोस्
लोकतान्त्रिक बार कहिले पनि
संविधान।
न, त्यो व्यवस्था देखाउनुहोस्।
थिएन,
तपाईँ
संविधान बमोजिम चाहिँ नभएको
यज्ञमणिजीलाई
कालो कोट लगाएर संविधान
कुरामा सुन्नुहोस्, कालो कोट तपाईँ लाउनु भएको छ, हामी सबै लगाएका हौँ।
अहिले जस्तो लोकतान्त्रिक
त्यो कालो कोट लगाएकाहरूको कुरा यो वकालत हुँदैछ।
बार इतिहासमा कहिले पनि थिएन।
तर तपाईँ भन्नुहोस्, संविधानमा नलेखेको कुरा नगर्नेपछि गैर कानुनी काम गर्न पाइन्छ भनेर संविधानमा लेखेको कुरा तपाईँको
म यति कुरा ग्यारेन्टी गर्छु। यसै अन्तर्गत भर्खरै सङ्गठन गठन सुन्नुहोस्,
संविधान
विधानमा भएको
यसै अन्तर्गत भर्खरै
बमोजिम
कुरा देखाउनु
सङ्गठन गठन गरेर आएको स्वतन्त्र कानुन व्यवसायी सङ्घ मञ्चबाट
पारित भएको विधानको अधीनमा रहेर भएको निर्वाचनलाई गैरकानुनी हो भने डिक्लेयर गर्न जानुहोस् प्रक्रियामा।
छैन। त्यही भएर त यो आएछ अहिले, यो अवस्था सिर्जना भएको यो कारणले तपाईँले देखाइदियौँ नि हामीले।
कमिटीमा धेरै विरोधका बावजुद योभन्दा लोकतान्त्रिक के हुन सक्छ?
संविधानसँग बाँचेको कुराले पनि स्वीकार्ने हो तपाईँले?
र त्यसले यो न्यायपालिकाको पुनर्संरचना पास गरेको छ।
स्वीकार्ने र नस्वीकार्ने डिक्लेयर गर्ने निकाय चाहिँ
हामी स्वीकार्न सक्दैनौँ।
त्यसैले तपाईँहरूले ढुक्क हुनुहोस्, बार लोकतान्त्रिक छ, तर यो विधान संशोधन
तपाईँ स्वीकार नगर्नुहोस्, तर डिक्लेयर कसले गर्नुपर्छ? अदालतले पत्याउनु पर्छ नि।
बहस गर्ने हामी हो क्या, त्यसको
गर्ने जुन नियम वैधानिक
बहस गर्नुहोस् न,
इन्टरप्रिटेसन गर्ने,
देखिएको अधिकार छ,
निवेदन लिएर आउनुहोस् न, निवेदन भएर जानुहोस् न,
त्यस्तो बहस गर्दैछौँ त, डिसिसन गरेको छैनौँ हामीले डिसिसन गरेको छैनौँ क्या।
यज्ञमणि
त्यसैले बहसको कुरा लिएर आएका छौँ।
अदालत जानुहोस् न।
अब तपाईँ गर्नुहोस् न, तपाईँ हामी दिएको निवेदन उप तपाईँ चाहिँ यो चाहिँ गैर संवैधानिक छ, यो हामी निवेदन दर्ता गरेर भन्नुहोस् न।
नै उहाँको हो र।
त्यही त उहाँले कुरा हो। त्यो अब हेर्नुहोस् त, अध्यक्षज्यू त्यो आओस् न अध्यक्ष।
उहाँसँग कुरो गर्ने आएको होइन नि।
उहाँ पनि वकिल, म पनि वकिल, तपाईँ के देखाउनु भएको छ? को हो म?
ल, अनि तपाईँ किन बोलिरहनु भएको त? हामी विषयवस्तु जे विषयवस्तु तपाईँले के कुरा ल्यायो, हामी जे विषयवस्तु ल्याएका छौँ, अधिकार चाहिँ यहाँ चाहिँ दुरुपयोग गरेको छ, अधिकारबाट वञ्चित गरेको छ, त्यो विषयमा पो हामीले केन्द्र गरेका छौँ त।
बोलिरहेको छु, कानुन बमोजिमको कुरा बोलिरहेको छु।
अनि त्यो विषयमा तपाईँ नबोल्ने, अहिले आएको जुन ज्ञापन पत्र छ तपाईँ दर्ता गर्नुहोस्। अघि भने जस्तो निर्वाचन जानुहोस्, यहाँ मुखले भनेर हुँदैन, लेख्नुहोस् तपाईँले, हुन्छ हुँदैन।
अध्यक्षज्यूबाट सम्बोधन भइसकेको जस्तो लाग्छ साथीहरू।
त्यो भएपछि त्यसको प्रक्रियामा हामी प्रोसेसमा हामी जान्छौँ। ल हामी अब अध्यक्षले त्यो विषयमा संक्षिप्त भन्नुहुन्छ।
ल, अध्यक्षज्यूबाट सम्बोधन भइसकेको छ, हामी फेरि पनि भेट भइरहन्छ।
ल
ठिकै छ।
यसो हो, अब अध्यक्षज्यूले लिनुभएको छ कानुन बमोजिम के गर्न मिल्छ, उहाँहरूको पनि समिति कार्य समितिको बैठक बस्छ भन्ने हामीलाई आशा छ।
एकदम बसेर एकदम
त्यहाँबाट कुनै निर्णय हुन्छ, त्यो निर्णय चित्त बुझेन भने के गर्ने, या चित्त बुझ्दो आउँछ कि, त्यसो भएकोले अहिले चित्त बुझेन नजाउँ। त्यो निर्णय आइसके पछाडि हामी पनि बैठक बसेर थप निर्वाचनमा कसरी जाने, समानुपातिक समावेशी कसरी कायम गर्ने र निर्वाचनमा कसरी हामी विजयी हुने र निर्वाचनमा विजयी हुँदै गर्दा र निर्वाचन लड्दै गर्दाखेरि पनि सबै जात जाति धर्म संस्कृति वेशभूषा र लिङ्ग वर्गलाई समेत अपनत्व हुने गरी कसरी गर्ने भन्ने कुरा हामी सल्लाह गरौँ र यहाँ बारको पनि निर्णयलाई हेरेर हामी अगाडि बढौँला।
ल
निर्णय चाहिँ हुनैपर्छ यो विषयमा, हुनैपर्छ।
निर्णय हुन्छ, अध्यक्षज्यूले हुन्छ भन्नुभयो होइन, हुन्छ भनिसक्नुभयो।
होइन, निर्णय यस्तो छ, हामीले यो निवेदन बुझ्यौँ,
बढाउनु
अब हाम्रो कार्य समितिका साथीहरू देशभरि हुनुहुन्छ है।
कानुन बमोजिम निर्णय हुन्छ
अब बारले आजै चाहे भोलि नै कार्य समितिको बैठक राख्ने भन्ने हुँदैन।
नेताहरूले
अब हामी यसलाई हामीले निवेदनको रूपमा, यसलाई हामीले निवेदनको रूपमा ग्रहण गऱ्यौँ होइन।
होइन अध्यक्षज्यू, कानुन बमोजिम निर्णय हुन्छ।
बाँकी कुरा त अब प्रोसेस अनुसार अगाडि बढ्छ है।
एकदम।
Thank you very much.
कानुन बमोजिम।
यति भनेपछि हामीले त सन्तुष्ट लिन थाल्छौँ।